मेरो कविताको शीर्षक छ चट्याङ। बादलको गद्याङ गुदुङसँगै फिलुङ्गो झैँ चम्किलो प्रकाश चम्कियो। जमिन चिर्ने गरी त्यो चर्को आवाज बादलदेखि धरतीतिर लम्कियो। अत्यन्तै तीव्र गतिमा छिनभरमै खस्यो भयानक विध्वंसकारी रौद्र रूपको त्यो चट्याङ। मेघभित्रको धनात्मक र ऋणात्मक चार्जबाट उत्पन्न त्यो प्राकृतिक प्रवाह, अचानकको विद्युतीय विस्फोटन, शक्तिशाली करेन्ट सहितको तरङ्ग न रोकेर रोक्न सकिन्छ न त छेकेर छेक्न सकिन्छ, तर कहिले कहाँ र कसरी खस्छ केवल देख्न र सुन्न सकिन्छ, पत्तो खबर हुँदैन। विनाशकारी भयावह चट्याङ। एक्कासी त्यो आवाज लगतै ऊ भुइँतिर घोप्टियो, हातलाई घुँडाभित्र राख्दै टाउको त्यसै बीच राख्यो, जमिनलाई सकेसम्म छोयो, तर भुइँमै भने सुतेन। त्रसित र भयभीत मैले उसलाई निहालेँ, पर कतै खसिरहेको थियो त्यो भयानक चट्याङ। चट्याङ पर्दा नि ऊ जुरुक्क उठेर भन्दै थियो, बुझ्नुभयो अङ्कल, खुला ठाउँमा बस्नु हुँदैन, घरभित्र पस्नुपर्छ, रुखमुनि बस्नु हुँदैन, गाडीभित्र पस्नुपर्छ, अग्ला वस्तुको नजिक जानु हुँदैन, धातुका सामानहरू छुनु हुँदैन। ऊ भन्दै थियो, बुझ्नुभयो अङ्कल? मैले बुझे झैँ मुन्टो हल्ल्याएँ। झन्डै हामी कहाँ आइपुगेन त्यो प्रलयकारी चट्याङ। ती युवा जिज्ञासापूर्ण तरिकाले भन्दै गए, म आज्ञाकारी बालक झैँ सुन्दै गएँ। तपाईँको घरमा लाइटनिङ रड त जडान गर्नुभएको छ नि? मैले पुनः स्वीकारोक्ति मुन्टो हल्लाएँ। भिजेको शरीरले जोखिम बढाउँछ, विद्युतीय सामग्री नष्ट गराउँछ, त्यसैले नि अङ्कल चट्याङ पर्दा पानीजन्य वस्तु नचलाऔँ, जोडिएको तार प्लगबाट छुटाऔँ। यदि घर बाहिर छौँ भने नि जमिनमा सिधै नबसौँ वा नलम्क्यौँ। यदि समूहमा छौँ भने नि परस्पर दूरी कायम गरौँ। भन्दै थिए ती युवक, सचेत बनाऔँ, सावधानी अपनाऔँ, किनकि विध्वंसकारी हुन्छ त्यो चट्याङ, विध्वंसकारी चट्याङ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।